हर्क साम्पाङको पार्टी मजबुत हुनुको कारण भनेको चाहिँ लाहुरे समुदायले साथ दिएर पनि हो भन्छ क्या, यसलाई कतिको स्वीकार्नुहुन्छ तपाईँ?
तपाईँले चाहनुहोस् नचाहनुहोस्, तर तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टीमा आउनुहुन्छ, आउन बाध्य हुनुहुन्छ, होइन? डिजिटल्ली एकदमै यसको व्यापक प्रचार प्रसार गरिरहेका छौँ। जस्तै अहिले चाहिँ हाम्रो विभिन्न किसिमका देशमा, हाम्रो देशमा पनि कोही न कोही मान्छे रहेछ, सच्चा मान्छे रहेछ, जसले चाहिँ नि होइन भनेर मात्रै बोलेर मात्रै होइन गरेर देखाउँदो रहेछ भने हे छ, अत्यन्त राम्रो गर्नुभएको छ। यति उहाँले नबोल्नु भएको हुन्थ्यो भनेदेखि श्रम संस्कृति पार्टी यहाँ आउँथेन, यति चेतना पनि नेपालका जनतामा हुने थिएन।
त्यो चाहिँ काम गरेर चाहिँ देश बन्छ भन्ने हेतुले चाहिँ म श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएँ।
यति बेला मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ लुम्बिनी प्रदेशका संस्कृति पार्टीका इन्चार्ज हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद हजुर, जय माटो। हजुर,
के छ सर अहिले लुम्बिनी प्रदेशतिर, तपाईँ लुम्बिनी प्रदेशको एउटा इन्चार्ज हुनुहुन्छ, माटोको माहौल कतिको छ, कतिको तातिरहेछ अहिले?
पश्चिमाञ्चलको हकमा बोल्नु पर्दाखेरि लुम्बिनी प्रदेश 12वटा जिल्ला छ।
हो।
प्रदेशभित्र 12वटा जिल्लामा हामीले झन्डै झन्डै 99% हामीले यसको लागि अभ्यास गरिरहेका छौँ। प्रदेश र स्थानीयको लागि चाहिँ जुन इलेक्सनभन्दा अगाडि हामीले धेरै नै अभ्यास गरिरहेका छौँ र गर्ने तत्परमा छौँ।
भनेपछि अहिले लुम्बिनी प्रदेश माटोमै बन्दैछ।
एकदम
अहिले यो देशभरि त अहिले रासोपाको सरकारै आइसक्यो भन्न मिल्छ होइन, रासोपाले राज गरिसके।
हजुर। हजुर
तर रासोपा पछाडि दोस्रो सेकेन्ड छोटो समयमा राष्ट्रिय पार्टी बन्न सफल भएका संस्कृति पार्टी, संस्कृति पार्टीको तपाईँहरू संस्कृति पार्टीमा आबद्ध हुनुको कारण चाहिँ के हो, अलिकति खुलाइदिनु न।
हजुर। कारण यस्तो छ, कारण एउटा त हामी नेपाली जुन सिटिजन्सहरू छौँ, नम्बर वानमा चाहिँ हर्कबहादुरको चाहिँ अध्यक्षज्यूको चाहिँ जुन सिद्धान्त छ होइन, काम गरेर खानुपर्छ भन्ने मान्यतालाई चाहिँ पूर्णता दिँदै, त्यसलाई नै मान्यता दिँदै मेरो खास मेन उद्देश्य चाहिँ काम गरेर चाहिँ देश बन्छ भन्ने हेतुले चाहिँ म श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएँ।
एकै शब्दमा भन्नुपर्दा संस्कृति पार्टीमा तपाईँलाई लोभ्याउने, संस्कृति पार्टीबाट चाहिँ के गर्नुपर्छ भन्ने के देख्नुभयो संस्कृति पार्टीमा?
लोभ्याउने कुरा यहाँ छैन होइन, यहाँ लोभ्याउने अवसर खोज्ने होइन, आफ्नो एउटा अपर्च्युनिटीको लागि चाहिँ यहाँ आउने चाहिँ छैन।
हो,
त्यस्तो लोभ्याउने के भन्छ, देश बनाउनु पर्छ भन्ने चाहिँ मूलभूत मेरो चाहिँ उद्देश्य हजुर।
देश बनाउनको लागि तपाईँलाई हुटुटी छ, तर रासोपा पनि छ, अन्य अन्य पार्टी पनि थिए, तर संस्कृतिले नै गर्छ भन्ने तपाईँलाई विश्वास चाहिँ कहाँबाट लाग्यो?
हो त्यति छ हजुर। यस्तो छ, अब रासोपा अन्य राष्ट्रिय राजनीतिक पार्टीहरू छन् नेपालमा।
हो,
नेपालको एउटा संविधानले दिएको र निर्वाचन आयोगले बनाइएका चाहिँ पार्टीहरू दर्ता गरिएका र एउटा इजाजत पाइएका नेपाल सरकारबाट यी धेरै पार्टीहरू छन् र धेरै पार्टीहरू मध्येमा अलिकति अहिलेको नेपालको जनताको आवश्यकता होइन, हामी यो देशको आवश्यकता, राष्ट्रको आवश्यकता चाहिँ के हो त भन्दाखेरि हामीले यो देश बेसिकल्ली हामीले चाहिँ श्रम गरेर होइन, पसिना बगाएर मात्रै नै देशलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो।
अहिले तपाईँहरू संस्कृति पार्टीमा लागि परिरहनु भएको छ, तपाईँ एउटा लुम्बिनी प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। तपाईँ एउटा यो सङ्गठन विस्तार गरिराख्दाखेरि तपाईँ एउटा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
अहिले तपाईँहरूकै केन्द्रीय अध्यक्ष सभापतिसँग चाहिँ कतिको तपाईँहरूसँग कोअर्डिनेसन छ, सहजता कतिको बनाइराख्नु भएको छ तपाईँलाई?
होइन, उहाँ अध्यक्षज्यू अलिकति व्यस्त नै हुनुहुन्छ अहिलेको राजनीतिक माहौल, चुनाव पनि भर्खरै सकिएको अवस्थामा गर्दाखेरि उहाँले कम्युनिकेसन गरिराख्नु भएको छ, समस्या छैन त्यसमा, छैन।
त्यस्तो ठुलो समस्या छैन। अर्को यही प्रसङ्गमा अहिले तपाईँहरूकै अहिले सभापति भनौँ, पार्टी सभापति भने पनि अध्यक्ष भने पनि माननीय हुनुभएको छ अहिले, उहाँले तुइनको कुरा गर्नुभएको छ क्या दार्चुलामा।
ज्यू हजुर, ज्यू हजुर। त्यो रिभर कति गहिरो छ होइन, त्यहाँको पपुलेसन कस्तो छ, त्यो कुराहरू हाम्रोमा जानकारी आइसकेको छ।
अहिले तपाईँहरूकै पार्टी अध्यक्षले भन्नुभएको छ त्यसमा हामी विज्ञ टोली, इन्जिनियर टोलीहरू पठाउँछौँ भन्नुभएको छ, यो पठाइसक्नु भएको छ या छैन?
यो एक्ज्याक्ट यो मलाई पनि अलिकति भित्री कुराहरू, त्यो डिटेली कुराहरू चाहिँ मलाई थाहा भएन, त्यो सायद उहाँले गरिराख्नु भएको छ होला।
भनेपछि यसको लागि तपाईँहरू अग्रिम तयारीमा हुनुहुन्छ।
हजुर, हामी सबैमा हामीलाई एउटा चेतना आइसकेको छ त्यो ठाउँमा चाहिँ।
दार्चुलाको चाहिँ त्यहाँ गएर चाहिँ एउटा पुल बनाइदिनुपर्छ त्यहाँको पब्लिकलाई भन्ने कुरा चाहिँ हामी सबैलाई अवगत भइसकेको छ।
भनेपछि तपाईँहरू त्यसको लागि दार्चुलाको लागि तपाईँहरू तयार हुनुहुन्छ।
ज्यू ज्यू
अहिले तपाईँलाई जसरी लुम्बिनी प्रदेशको एउटा इन्चार्ज भएर काम गरिराख्दाखेरि, इन्चार्ज भइराख्दाखेरि तपाईँको अहिले विशेष गरेर चाहिँ अहिले जेनजी भन्छन्, तपाईँलाई युथले कतिको समर्थन गरिरहनु भएको छ तपाईँको क्षेत्रमा?
हजुर सर, हजुर। युथले समर्थन नगरेको होइन, तर इन्कार पनि गर्नु भएको छैन होइन।
हो।
अब रासोपाको विकल्प अरू अन्य पार्टी नभएर अब हाम्रो श्रम संस्कृति पार्टी हुनुपर्छ भन्ने मान्यता जेनजीको देखिन्छ।
भनेपछि तपाईँहरूको क्षेत्रमा अब युवाहरूले रासपालाई छोडेर माटोलाई रोज्दैछ।
यो यसको विकल्प, रासोपाको विकल्प अल्टरनेट के हो त भोलि होइन,
हो।
नेपालको राजनीतिकमा भन्दाखेरि चाहिँ अब रासोपा पछि चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ आवश्यकता देखिएको चाहिँ यो अनुभव छ।
भनेपछि अबको दोस्रो विकल्प भनेको यदि खोज्नुपर्छ भने संस्कृति पार्टी हो।
हजुर,
रासपाको चाहिँ के देख्नु भएको छ विकल्पहरू, त्यसको हुन्छ भिजनहरू?
रासोपामा पनि धेरै विज्ञ साथीहरू हुनुहुन्छ, इन्जिनियर हुन्छ होइन, अब पोलिटिसियन हुनुहुन्छ, अब त्यहाँ धेरै किसिमबाट जोडिएर एउटा चाहिँ अहिले रासोपाको सांसदज्यूहरू आउनु भएको छ।
हो।
अब यसको होप छ, फ्युचर देख्छु मैले। तर के हो त भन्दाखेरि मान्छेसँग स्वार्थ हुनु भएन, निस्वार्थ भावनाले चाहिँ देशको विकास गर्नुपर्छ भन्ने मान्यतामा लाग्नुभयो भने रासोपाले देश विकास गर्न सक्नुहुन्छ।
भनेपछि रासपाले विकास गर्न सक्नुहुन्छ। उहाँहरूको रासपाको एउटा एजेन्डै छ प्रदेश खारेज गर्नुपर्छ भनेर, यसमा तपाईँको के भूमिका रहन्छ, के मतलब त्यसमा के छ सल्लाह तपाईँको?
प्रदेश खारेज गर्नुपर्छ भन्नेमा मैले यसमा मेरो प्रदेश खारेज गर्नु हुँदैन भन्ने मान्यता मेरो छ
हो। प्रदेश खारेज गर्नु हुँदैन,
अहिलेलाई चाहिँ, आजसम्मलाई चाहिँ।
के अर्थमा चाहिँ खारेज हुनु पर्दैन जस्तो लाग्छ सर तपाईँलाई?
यसको अर्थ र अनर्थ त मैले अहिले भन्न सकिनँ, तर किन भन्दा अहिले विकासको क्रममा होइन, मैले मेरो विवेकले देखेको कुरा चाहिँ विकासको क्रममा प्रदेश पनि आवश्यक छ, तर पहिलाको जस्तो प्रदेश यो सरकारले चाहिँ त्यो तरिकाले चाहिँ चल्दैन भन्ने चाहिँ मेरो मान्यता छ।
हो हो हो। भनेपछि तपाईँको बुझाइमा प्रदेश अझै रहनुपर्छ।
एक्टिभली रहनुपर्छ, तर त्यो प्रदेशले पहिलाको जस्तो सरकार थियो नि, आजभन्दा पहिलाको, आजभन्दा कति 2, 4, 10 वर्ष अगाडिदेखिको त्यो प्रदेश चलिरहेको छ, त्यो प्रदेशले काम दिएन नि त होइन, तर त्यो खालको चाहिँ काम हुनु भएन।
हो हो। जस्तो सर यता तपाईँले अघि भन्नुभयो पार्टीमा निस्वार्थ भावना लाग्नुपर्छ भनेर, अहिले तपाईँहरूकै सङ्गठनभित्र पार्टीभित्र कसैले मलाई यो पद चाहियो, समानुपातिका म जानुपर्छ, म जसरी पनि हुनुपर्छ, मेरो ठुलो योगदान छ भन्ने खालको एउटा बजारमा यो चर्चा आइरहेछ नि, यसलाई कसरी लिनुहुन्छ?
हजुर, यसो छ। अब योगदान दिनुभयो सबैजनाले, धेरै थोरै दिनुभयो आफ्नो ठाउँबाट, कसैले धेरै दिनुभयो होला, कसैले थोरै दिनुभयो होला, कसैले धेरै समय लामो समयबाट दिनुभएको छ, कसैले थोरै समयबाट दिइराख्नु भएको छ यो योगदान। तर के हो भन्दाखेरि हाम्रो उम्मेदवारहरू प्रत्यक्ष अथवा समानुपातिकबाट आउनुभएको उम्मेदवारहरू सबै निस्वार्थ हुनुहुन्छ र उहाँहरूले एकचोटि म सांसदमा जान पाएँ भने, कुनै पनि इन्डिभिजुअल सांसदमा जान पाएँ भने मैले देश विकास गर्नेमा मेरो पनि केही योगदानहरू रहने थियो भन्ने हिसाबले उहाँहरूले त्यो चाहिँ समानुपातिकमा चाहिँ जान्छु भन्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
हो भनेपछि
शिक्षित हुनुहुन्छ, किनकि श्रम गरेर काम गरेर देश विकास बन्छ भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि त सांसदजीहरूलाई होइन।
हो।
त्यस कारणले एजुकेसन मात्रै, बुक मात्रै रिड गरेर, बुक मात्रै पेनले मात्रै लेखेर पनि त्यो हुन्छ जस्तो लाग्दैन। तर हामी बेसिकली हामीलाई मान्छेलाई बाँच्ने आधारभूत समस्याहरू के हो त, त्यो आधारभूत समस्याहरू समाधान गर्नको लागि चाहिँ यो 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 चाहिँ हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्नुहुन्छ भने कुनै पनि श्रम संस्कृति पार्टीको सांसदहरूले उनीहरू नै एजुकेटेड लाग्छ मलाई चाहिँ।
भनेपछि यहाँनिर फिजिकल रूपमा एजुकेटेडहरू पनि हुनुहुन्छ।
फिजिकल्ली पनि मेन्टली पनि होइन, किताबै लेखेर पनि सबै एजुकेटेड भन्न मैले मान्दिनँ, तर व्यवहारिक एजुकेटेड चाहिँ, प्र्याक्टिकल एजुकेटेड चाहिँ हुनु पऱ्यो,
हो। जस्तो अहिले तपाईँले भन्नुभयो हरेक कुरामा फिजिकल मेन्टली सबै कुरामा एजुकेटेड भन्नुभयो, जस्तो अहिले तपाईँहरूकै पार्टी अध्यक्षले भन्नुभएको थियो यदि कानुन बनाउने ठाउँमा म पुगेँ भने 4 दिन तपाईँको बाहिर प्र्याक्टिकलमा लान्छु, तर 3 दिन चाहिँ छेउरी गराउन कलेज जाने स्कुल जाने भन्नुभएको थियो।
कम्बाइनेसन हुनु पऱ्यो।
यो त पाउनु भएन उहाँले, कानुन बनाउनु पाउनु भएन। यो सन्दर्भमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अझै is the right होइन, नेपालमा प्र्याक्टिकल चाहिन्छ भन्ने मान्यता हो।
हो, भनेपछि यो कुरा लागु हुनुपर्छ।
हजुर, लाग्नुपर्छ।
जस्तै त हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ सरको चाहिँ अलिकति आफैले इन्ट्रोड्युस गराइदिनुहोस् न, त्यो माइक दिनु त।
Thank you, मलाई प्रश्न सोध्नुभयो। सबभन्दा पहिला यो आजको यो छोटो समयमा फेरि एकदमै तपाईँहरूले एउटा इन्टरभ्यू लिने चाहिँ एउटा जमर्को गर्नुभयो, त्यसमा चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो परिचय रुद्र थापा मगर, मेरो घर गुल्मी र हाल म बेलायतमा अहिले बस्दै आइरहेको छु।
बस्दै आइरहनु भएको छ।
हजुर,
जस्तो बेलायतमा कता कता सुन्न आउँछ, तपाईँले पनि सङ्गठन विस्तार गरिरहनु भएको छ संस्कृति पार्टीको।
अवश्य पनि हामीले देशको यो एउटा माहौल देखेर अथवा चाहिँ हामीलाई पनि लागेको एउटा महसुस गरेको कुरा र जुन चाहिँ श्रम संस्कृति पार्टीले एउटा देशलाई चाहिँ विकास र देशको समृद्धिको लागि चाहिँ एउटा जुन किसिमको मुद्दा बोकेर अगाडि बढेको छ, त्यसमा हामी अत्यन्त खुसी छौँ। र विदेशमा रहेर पनि हामीले चाहिँ यो देशको लागि हामी केही गर्नुपर्छ भनेर हामीले चाहिँ नि हामीले सकेको आफै अवश्य पनि हामी नैतिक रूपमा हाम्रो चाहिँ समर्थन छँदैछ र पनि हामीले चाहिँ विदेशमा रहेर पनि देशको लागि र यो विकासको लागि र जनताको पक्षमा हामीले केही गर्न सक्छौँ भनेदेखि why not भन्ने हिसाबले हामीले विदेशमा रहेर पनि त्यो खालको एउटा पहल गरिरहेका छौँ। अत्यन्त चाहिँ हामी खुसी छौँ त्यसमा।
जस्तो आफ्नो देशभन्दा पराई देशमा आफ्नो पार्टीगत कुराहरू यस्तो कुरालाई सङ्गठन विस्तार गर्नु कतिको सहजता भइरहेछ तपाईँहरूलाई?
हामीले विशेष गरेर हामी स्वयं प्रत्यक्ष चाहिँ नि देशमा आएर हामी भौतिक रूपमा उपस्थित हुन नसके पनि हामीले गर्न सक्ने भनेको चाहिँ नि विदेशमा रहेर पनि हामीले चाहिँ यो डिजिटल फर्ममा हामीले श्रम संस्कृति पार्टीलाई विस्तार गर्नको लागि चाहिँ हामीले डिजिटल्ली होइन, डिजिटल्ली एकदमै यसको व्यापक प्रचार प्रसार गरिरहेका छौँ। जस्तै अहिले चाहिँ हाम्रो विभिन्न किसिमका सामाजिक प्लेटफर्महरू छ, जस्तै फेसबुक, टिकटक जस्ता, इन्स्टाग्राम जस्ता चाहिँ नि यो प्लेटफर्महरूमा हामीले चाहिँ व्यापक यसमा चाहिँ छलफल गरेर श्रम संस्कृति पार्टीको बारेमा चाहिँ हामी बढी नै हामी डिस्कस गर्छौँ र जनतालाई धेरैभन्दा धेरै यसबारेमा चाहिँ नि जानकारी दिने चाहिँ गरिराखेका छौँ। त्यसको फलस्वरूप पनि हामीले चाहिँ यो छोटो समयमा झन्डै अब 2-3 महिनाको समयमा यति धेरै सिट ल्याउन सक्नु भनेको श्रम संस्कृति पार्टीको लागि चाहिँ एकदमै ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। त्यसमा विदेशमा रहेका नेपालीहरूले पनि ठुलो भूमिका खेल्नु भएको छ जस्तो मलाई लाग्छ।
अब जस्तो कतिजनाले के भन्नुहुन्छ, तपाईँहरू त लाउरे बेसको मान्छे हो, तपाईँहरू लाउरे फिल्डको मान्छे, तपाईँहरू फौजीहरू होइन। अब कतिजनाले चाहिँ हर्क साम्पाङको पार्टी मजबुत हुनुको कारण भनेको चाहिँ लाउरे समुदायले साथ दिएर पनि हो भन्छ क्या, यसलाई कतिको स्वीकार्नुहुन्छ तपाईँ?
मलाई लाग्छ त्यो केही हदसम्म त्यो सत्य हो। किन सत्य हो भन्दाखेरि हामी लाउरे समुदायलाई चाहिँ हामीलाई चाहिँ नि हामी आफ्नो जीविका पार्जन गर्नको लागि र हाम्रो परिवारलाई चाहिँ जीविकोपार्जन गर्नको लागि सम्भवतः नेपालमा भएका अन्य जनताहरूभन्दा चाहिँ सायद हामी बेटर अफ छौँ होला, होइन? त्यो मानेमा हेर्दाखेरि हामीले चाहिँ हाम्रो स्वार्थको लागि हामीले हर्क साम्पाङलाई सपोर्ट गरे होइनौँ, तर हामीले अवश्य पनि देश र विकास र जनताको पक्षमा केही होस्, देश समृद्धि पक्षमा जाओस् भन्ने हिसाबले हामीले चाहिँ गरेको। त्यसमा विशेष गरेर हर्क साम्पाङजी पनि स्वयं एउटा गोर्खाको चाहिँ एउटा परिवार भएको हुनाले र एउटा चाहिँ नि भावनात्मक हिसाबले नै एउटा एट्याचमेन्ट छ त्यसमा, र गोर्खा आफै पनि हामी देशमा केही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि धेरै गोर्खामा छ त्यो, होइन? अब त्यस्तो खालको चाहिँ एउटा एजेन्डा बोकेको पार्टी नेपालमा अहिलेसम्म नजन्मेको, होइन? त्यो खालको एउटा फ्रस्ट्रेसन चाहिँ नि हामीमा अहिले चाहिँ झन्डै होइन 4 दशक भइसक्यो। देशले एउटा चाहिँ नि होइन एउटा कोण लिनुपर्ने हो, तर जति लिनुपर्ने त्यो लिएको छैन। त्यो नदेख्दाखेरि चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ छोटो समयमा उहाँले गर्नुभएको कामहरू, जब चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ यहाँको चाहिँ नि मेयर हुँदा गर्नुभएको एउटा होइन के अरे पक्का रिजल्ट बेस एउटा परिणाम मुक्त कामहरू गर्नुभयो। त्यो हुनाले चाहिँ नि मान्छेले चाहिँ नि यो हुँदो रहेछ है, देशमा हाम्रो देशमा पनि कोही न कोही मान्छे रहेछ, सच्चा मान्छे रहेछ, जसले चाहिँ नि होइन भनेर मात्रै बोलेर मात्रै होइन गरेर देखाउँदो रहेछ। अनि he has done that, proven that होइन भन्ने खालको हामीसँग चाहिँ एउटा रिएसुरेन्स भएको हिसाबले नै हामीलाई चाहिँ सहयोग गर्न चाहिँ उहाँप्रति अत्यन्त हामी प्रेरित छौँ।
भनेपछि लाउरे समुदायबाट निकै उहाँलाई ठुलो सहयोग छ, साथ छ
मलाई लाग्छ सम्भवतः अन्य देशहरूको तुलनामा बेलायतको हकमा सबैभन्दा धेरै नैतिक रूपमा त सबैको छ होला, तर आर्थिक रूपमा चाहिँ सहयोग आउने चाहिँ बेलायत होला जस्तो लाग्छ मलाई।
बेलायतमा। जस्तो अहिले हर्क साम्पाङलाई बेला बेलामा जातीय पार्टी हो भन्ने एउटा ट्याग पनि लाग्छ नि, लागिरहेछ नि, यो कसरी त्यो ट्याग लाग्यो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो यस्तो हो, त्यो एकदम सर्ट वर्डमा भन्छु मैले, अहिलेसम्म जति पनि पार्टीहरू छन् यहाँ होइन, एकाध पार्टीहरूभन्दा बाहेक अधिकांश पार्टीहरू नेपालका चाहिँ राष्ट्रिय र तपाईँको नन राष्ट्रिय पार्टीहरू सबैमा चाहिँ नि अन्य जातिका एउटा अन्य समुदायका व्यक्तिहरूको चाहिँ नि नेतृत्वमा पार्टी बनिरहेको छ।
हो
तर अहिले आएर हर्क साम्पाङज्यूको चाहिँ नेतृत्वमा चाहिँ एउटा श्रम संस्कृति पार्टीले जुन किसिमको चाहिँ अभियान लिएको छ, जुन किसिमको चाहिँ अग्रता चाहिँ हासिल गरेको छ, यो चाहिँ उहाँहरूलाई चाहिँ यो नेतृत्व अस्वीकार भएको जस्तो मलाई लाग्छ।
हो
यो कुनै पनि हालतमा कुनै एङ्गलबाट चाहिँ जातिवादी भन्ने, यहाँ चाहिँ कसैलाई चाहिँ के अरे यहाँ आउन पाउँदैन भनेर चाहिँ बहिष्कार गरेको छ र छैन नि, होइन र?
हो हो
कुनै पनि समुदायलाई चाहिँ बहिष्कार गरेको छ भने त्यसलाई जातिवादी भन्नु पर्यो कि राईको मात्रै यहाँ छ भने चाहिँ राई भन्नु पर्यो। म एउटा मगर हो, म पश्चिमको मान्छे, म आएर चाहिँ एउटा के अरे राम्रो कामको लागि चाहिँ मैले चाहिँ समर्थन गरिरहेको छु भनेदेखि चाहिँ अन्य समुदायको मान्छे नै आएर चाहिँ नि यहाँ गरिराख्नु भएको छ। यसमा कुनै पनि एङ्गलबाट यो भन्नु भनेको अत्यन्त चाहिँ नि त नचाहिने कुराहरू मात्र लाग्छ, व्यर्थको कुरा हो।
भनेपछि यो भ्रम फैलाएको हो।
भरम, एकदमै भरम, मान्छेलाई चाहिँ नि राम्रो काम गर्ने मान्छेलाई चाहिँ नि अगाडि बढ्न नदिने एउटा चाहिँ खुट्टा तान्ने प्रवृत्ति मात्रै हो।
जस्तो कतिजनाले भन्नुहुन्छ उहाँको काम राम्रो छ तर बोली छुचो छ भन्नुहुन्छ क्या, तपाईँलाई के लाग्छ, बोली छुटो छ या छैन, के लाग्छ?
होइन। उहाँले मान्छेलाई चाहिँ अब स्वभाव हुन्छ मान्छेको, होइन, कुन समुदायमा कस्तो सोसाइटीमा मान्छे हुर्किएको छ त्यसले नै एकदमै ठुलो भूमिका खेलेको हुन्छ। जस्तै मेरो समुदायमा अथवा म चाहिँ नि जन्मेको ठाउँमा हुर्किएको ठाउँमा चाहिँ नि म बोल्ने भाषा, म बोल्ने चाहिँ नि लयहरू होइन भिन्दै हुनसक्छ भनेदेखि उहाँ हुर्किएको पढेको बढेको ठाउँको चाहिँ नि एउटा सोसाइटी चाहिँ नि भिन्दै हुनसक्छ। हामीलाई लाग्ने कुरा चाहिँ अलिकति तिखो अलिकति खरो लाग्ने चाहिँ नि उहाँहरूको लागि सामान्य लाग्न सक्छ।
हो
त्यो त समुदायले बिल गरेको चाहिँ एउटा व्यक्ति हो नि। त्यस कारणले गर्दाखेरि उहाँले गरेको कुरामा देशलाई घाटा हुने, जनतालाई घाटा हुने, विकासलाई चाहिँ नि अवरोध गर्ने कुरा छ भने त्यसलाई चाहिँ नि नराम्रो भन्न सकिन्छ। उहाँले बोलेको कुरामा चाहिँ कुन कुराले चाहिँ नि देशको विकासमा चाहिँ नि असर गरेको छ, कुनै समुदायलाई घाटा परेको छ कि देशको विकासमा चाहिँ नि घाटा परेको छ कि, त्यस्तो परे जस्तो लाग्दैन। एउटा त्यो उहाँले एउटा चाहिँ समुदायमा चाहिँ नि हुर्केको हिसाबले अलिकति तिखो लाग्न सक्छ सायद पश्चिमको मान्छेहरूलाई, उहाँबाटको पूर्वको चाहिँ नि एउटा समुदायमा हुर्किएको मान्छेको चाहिँ नि लवाज चाहिँ अलिकति तिखो हुनसक्छ, तर त्यसले कसैलाई असर गरेछन् भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ नि त्यो पनि व्यर्थको कुरा जस्तो लाग्छ।
भनेपछि हर्क साम्पाङको बोली तितो होइन, लवज मात्रै फरक पर्यो।
एकदम बुझाइ फरक हो, मान्छेको बुझाइ फरक हो होइन। किनभने कुनै कति समुदायलाई अलिकति अलि तिखो बोली जस्तो लाग्छ, तर वास्तवमा त्यसले केही असर गरेको छैन। तर त्यही कुरा शुद्धै बुझ्यौ भने त त्यो त राम्रो छ त। त्यही कुरालाई मान्छेले अमृत मानिराखन्, त्यही कुरालाई मान्छेले चाहिँ नि त्यत्तिकै अपवाह चाहिँ नि फैलाइराखन् गर्दाखेरि त्यसमा खासै तुक छैन।
जस्तो कतिजना के छ भने पार्टीको नाम, तपाईँहरूकै पार्टीको नाम श्रम संस्कृति पार्टी, तर संस्कार चाहिँ नभएको भन्छ क्या, यो संस्कार नभएको हो र?
हुनुपर्ने के त संस्कार, काम गर्ने चाहिँ संस्कार राम्रो होइन, होइन?
अरूलाई गाली गलोज गर्छ धेरै भन्नुहुन्छ नि।
गाली गलौज त्यो त जनतालाई चेतना फरक दिनु पर्यो नि त। जस्तै अचेत छ जनताहरू, यति चाहिँ नि होइन विकट ठाउँमा भएका जनताहरू छन्, कसरी दिने त? अरू ठुल्ठुलो संस्था के अरे पार्टीहरूको त पक्का तपाईँको चाहिँ नेसनल के अरे मिडियाहरूले कभर गरिरहेको हुन्छ होइन, प्रत्येक डे बाई डे उनीहरूको चाहिँ पछि पछि तपाईँको चाहिँ 40-50वटा चाहिँ मिडियाहरूले कभर गरिरहेको हुन्छ। हर्क साम्पाङजीको के छ त? उहाँको जे छ एउटै छ, उहाँको आवाज छ, आफ्नो चाहिँ नि फेसबुकबाट, आफ्नो चाहिँ नि ऊबाट होइन के अरे पब्लिक के अरे प्लेटफर्मबाट उहाँले पब्लिक दिइराख्नुहुन्छ। यो भनेको मान्छेलाई चेतना दिने काम हो। गर्दाखेरि उहाँले प्रत्येक जतिचोटि बोल्नु भएको छ अत्यन्त राम्रो गर्नुभएको छ। यति उहाँले नबोल्नु भएको हुन्थ्यो भनेदेखि श्रम संस्कृति पार्टी यहाँ आउँथेन, यति चेतना पनि नेपालका जनतामा हुने थिएन।
भनेपछि श्रम संस्कृति पार्टी जन्मिँदैन पनि थियो, भनेपछि श्रम संस्कृति पार्टी जन्मिँदैन पनि थिए।
हजुर, जन्मिँदैन थियो हो। त्यस कारणले गर्दाखेरि उहाँले जे गर्नुभएको छ मलाई राम्रो गर्नुभएको छ जस्तो लाग्छ। बिस्तारै बिस्तारै मान्छेहरूले यसलाई एडप्ट गर्छन् होइन, अनि यो चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँलाई टाइमको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
अब श्रम संस्कृति पार्टी अहिले एकदमै उदाउँदो पार्टी हो। अहिले रास्वपाले जसरी चाहिँ नि देशमा चाहिँ एउटा माहौल क्रिएट गरेको छ, भविष्यको रास्वपा भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो। तपाईँले चाहनुहोस् नचाहनुहोस्, तर तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टीमा आउनुहुन्छ, आउन बाध्य हुनुहुन्छ। किन बाध्य हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई साँच्चै नै देश विकास गरेर देश चाहिँ समृद्धि पक्षमा जान चाहनुहुन्छ भनेदेखि तपाईँहरू आउनुहुन्छ। यदि तपाईँलाई देश जहाँसुकै जाओस् भन्ने चाहिँ नि केही छैन भनेदेखि चाहिँ तपाईँ जसरी पहिलाको चाहिँ नि अहिले चाहिँ 4 दशकसम्म जुन पार्टीमा लागेर राख्नुभयो त्यही पार्टीमा बस्न सक्नुहुन्छ। तर देश बनाउने इच्छा छ भनेदेखि तपाईँहरूको चाहिँ चोइस छैन, तपाईँ संस्कृति पार्टीमै आउनुपर्छ र आउनुहुन्छ। म त्यसमा चाहिँ ढुक्क छु।
हस्, thank you, धन्यवाद।
Thank you, thank you.